ल भनिदिनुहोस् मेरो भ्लगमा, तपाईँहरूको दुई शब्द राखिदिनुहोस्। लजाउनु त हुँदैन हौ।
होइन, के भन्नु, म त भ्लग गर्दिनँ नि त, लाज लाग्छ मलाई त।
त्यही त मेरोमा भनिदिनु नि त।
के भनिदिनु ल यहाँ।
नराम्रो मान्छे झन् मुखै नदिई देखाउनु को?
म चाहिँ एकदम राम्री लाग्छ है,
यो युट्युबरले अहिले खान्छ, यो युट्युबरले
राम्री लाग्छ है, मलाई चाहिँ राम्री लाग्छ। ल साथीहरू, घाम अलिकति मासतिर निस्क्यो, चखिलो कस्तो दामी देखिएछ डाँडाहरू त यसोतिर घामको किरणले। नमस्ते, सेवासे मुन्ना, म यहाँ सञ्चय छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु साथीहरू। र आजको डेली भ्लगमा चाहिँ मैले ड्युटीदेखि सुरु गरेँ र अहिले एका बिहानै ड्युटीबाट भिडियो सुरु गर्दै अगाडि बढ्ने कोसिस गर्दैछु साथीहरू। र आजको डेली भ्लगमा के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ यहाँबाट सुरु गरेँ साथीहरू। एका बिहानैको दृश्य यतातिरको यस्तो छ। आज घाम निस्केको छैन, अब घाम निस्किनु बाँकी छ। घाम निस्केपछि अलि भिडियो रमाइलो होला, अलिक घमाइलो होला है साथीहरू। भिडियो चाहिँ ए यसो मनोरञ्जन गर्दैछु दाजु र रमाइलो हुन्छ होला, के कस्तो हुन्छ मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला फेरि पनि भन्दै आजको भिडियो चाहिँ यहाँबाट सुरु गरेँ साथीहरू। अहिलेसम्म आउनु भएको छैन, एकछिनमा आउनुहुन्छ होला। अनि म चाहिँ एका बिहान एक्लै यहाँ आएर बसिरहेको छु है। आज यहाँनिर मराउ पनि भयो, यहाँनिर मान्छेहरू जागरण बसेर तास सास खेल्दैछन् अहिलेसम्म। अब मरेको मान्छे चाहिँ देखाउनु हुँदैन भन्छ, म चाहिँ अब त्यतातिर देखाउनु पनि जान्न, फेरि भिडियो गर्दै गयो भने के भन्छन् भन्ने लाग्छ मलाई चाहिँ है। फेरि चाहिँ ए तास खेल्नेहरू उठिसकेछ साथीहरू। यहाँतिरको आजको मेरो सुबे सुबेको तपाईँहरूलाई अशुभ समाचार पनि भयो, नरिसाउनु होला है। यस्तै हो मान्छेको मरण, मान्छेको जिन्दगी, आज छ भोलि छैन, त्यस्तै हुन्छ साथीहरू है। अनि अहिले हामी बोलिँदैछ, भरे के हुन्छ थाहा हुँदैन। हो रिसानी नपाउँ साथीहरू। ए हाम्रो शीतल खाने कपुरको बोटु फुल्दैछ, ए पौलाउँदैछ। त्यसका बाद यसको त जातै यस्तो, हिउँदोमा पनि यसको पात झरी जाँदैन, अहिले पौलाइरहेछ, रातो भएर पौलाउँदैछ। यसले चाहिँ साह्रै राम्रो काम गर्छ। यहाँ पनि भयो अनि यहाँ परतिर पनि छ, पौलाउँदैछ रातो भएर, ए पुरै रातै पौलाउँदैछ साथीहरू। कुकुरको चाहिँ 6वटा बच्चाहरू छ, यत्रो कुकुरले 6वटा बच्चा निकालेको छ। ए यति सानोले 6वटा बच्चा निकालिरहेछ। यसको बच्चा चाहिँ भित्र छन्। ए कान्छी, तेरो बच्चा चोरिदिन्छु म, पक
खेल्ने।
पक चोरिदिन्छु, पक आइज तेरो बच्चा हिँड देखा। ए एउटा यहाँ छ, खै तेरो बच्चा, खै कान्छी, खै तेरो बेबी कहाँ छ, कहाँ छ खै तेरो बेबीहरू, कता लुका छ, के खोजेको, कहाँ फ्रिजभित्र? फ्रिजभित्र त होइन त, कहाँ छ खै तेरो बेबी कान्छी, खै खै तेरो बेबी देखा त। एउटा यहाँ छ, यसले फ्रिजमा मासु मागेको के मागेको थाहा भएन। ए यहाँ छ है तेरो बेबी, यहाँ म भेटेँ कान्छी। ए यहाँ चाहिँ यसको बेबीहरू यहाँ खेल्दैछन्, कति मजाले खेल्दैछन् है। 1 2 3 4 5वटा यहाँ छ, एउटा पर छ यसको बेबीहरू।
मावै गतिलो छैन, तर कति धेरै बच्चाहरू के साथीहरू यत्रो छ। गएको त फ्रिजतिर मात्रै खालि लाउँछ त, फ्रिजतिर मात्रै खालि ताक्छ।
हजुर, अघि बिरालोलाई दिएको।
उसको खानेकुरो छ।
अघि
ए
बेला हुँदैछ नि त, मासु तताएको छैन नि त, अनि मासु तताइन्छु नि त।
तेरो त्यही त फ्रिजतिर मात्रै चढे चढे गरेर तेरो बेबी देखा भने फ्रिजतिर मात्रै।
बेबी देखाएनौ?
ल
ल बेबी हिँड, बेबी
कान्छीको घर बेटी।
अहिले हेर त सानो
ल
त्यहाँ घरबेटीलाई भिडियोतिर देखाउँदा अहिले नराम्रीलाई पनि राम्रीलाई पनि नराम्रो देखाउँदा अहिले कुटे खान्छ है।
तपाईँहरू एकदम राम्री,
नराम्रो मान्छे झन् मुखै नदिई देखाउनु को यो युट्युबरले अहिले खान्छ, यो युट्युबरले कुटै,
म चाहिँ एकदम राम्री लाग्छ है, राम्री लाग्छ है मलाई चाहिँ, राम्री लाग्छ। ए राम्री दिदी।
युट्युबरले कुटै खान्छ नि अहिले।
ल
के हो यो फेरि?
ल ल साथीहरू, आजको भिडियो बिहानको यस्तै छ। ए चारिपट्टि घाम दामी आउँदैछ। हात हल्लिएरै हुँदैन, हात भन्दा नि यो क्यामेरा हल्लिन्छ लामो जुम गरेपछि, क्यामेरै राम्रो छैन। साथीहरू आज चाहिँ मेरो बिहान बिहान उधारो कारोबार भएको छ, मान्छे पुऱ्याइयो, पैसा पाइएन। साथीहरू आज बोनीमा त्यस्तो भएको छ है, के कस्तो हुन्छ। पूर्वतिर यस्तो छ भने पश्चिमतिर हेर्नु होला, पश्चिमतिर यस्तो छ है। ल साथीहरू घाम अलिकति नासतिर निस्क्यो, चखिलो कस्तो दामी देखिएछ डाँडाहरू त यसोतिर घामको किरणले कस्तो राम्रो देखियो है। त्यो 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 त्यस्तो यस्तो। ल साथीहरू म चाहिँ घोपा हस्पिटल जाने बाटोको भिडियो गर्दै जानु पर्यो भनेर भिडियो अन गरेको छु साथीहरू। हाम्रो मेयर हर्क साम्पाङ आइसके पश्चातको बाटो चाहिँ यो एकदम राम्रो भएको छ। पहिला चाहिँ खाल्डा र खुल्ली पट्टु टाले जस्तो थियो पहिला, गाडी कुदाउन पनि अलिक सेन्सिटिभ थियो, डरलाग्दो थियो, गाडी राम्ररी कुदाउनै नपाइने। अहिले चाहिँ भने फिल्लिलिलिलिली यसरी कुद्छ साथीहरू। पहिला साम्पाङले चाहिँ यहाँनिर दायाँ बायाँ खोर्सानीहरू रोपिएको थियो, अहिले चाहिँ छैन, अहिले चाहिँ देखिँदैन। यसरी निस्किदिन्छ फुत्त, अनि अचक्क ठुलो गाडीले हानिदिन्छ। अनि गल्ती कसको भन्दाखेरि ठुलो गाडीको हुन्छ। यो क्याम्प जाने बाटो चाहिँ एकदम राम्रो छ साथीहरू। 3-4 वर्ष भयो यो बनाएको, 3 वर्ष जस्तो भयो भनौँ न। अरूले बनाएको भए 6 महिनामा यो हिँड्न नहुने भइसक्थ्यो, खाल्डा खुल्ली हुन्थ्यो, अहिलेसम्म काहीँ पोत्रेको छैन। यसरी फिल्लिलिलिली कुद्नु पाइन्छ अहिले चाहिँ। तपाईँहरूलाई नि मजै आएको होला नि होइन?
मजा आइरहेछ।
पेसेन्जरलाई पनि एकदम मजा आइरहेछ। पहिला यसरी हाँक्नै पाइँदैन थियो साथीहरू, अहिले चाहिँ जति दबाउँदा पनि झन् दबाउँ दबाउँ जस्तो लाग्छ, मजा आउँछ कुदाउनेलाई पनि चढ्नेलाई पनि। कहीँ खाल्डा खुल्ली केही छैन। अब चाहिँ अर्को सालतिर चाहिँ हुन्छ कि, अहिलेसम्म ठिकै छ। अब भोलि पर्सि हेरौँ। मेयर हर्क साम्पाङ झन् प्रधानमन्त्री भयो भने त यो त बाटो त फिलिलिली हुन्छ होला। सबैले बनाउनु पर्छ भन्दैछन् प्रधानमन्त्री।
साथीहरूको यहाँ चिन्डोको प्रतिमा सुम्निमा पारुहाङ पनि त्यहीँ छ। हामी चाहिँ क्याम्पतिर मोड्यौँ साथीहरू। भित्र छिर्नु दिँदैन होला, बाहिरै त छोड्नु होला नि।
दिन्छ।
त्यो भने भित्रै पुऱ्याइदिन्छु, भित्रै।
बिमारी लिएर
भयो भने भित्रै छिराइदिन्छु नि म।
बिहानै आउनु पर्ने, ढिलो भइहाल्यो। गइरहेको।
टोकन लिइसक्नु भएको होला नि त।
के पनि टिकट काट्ने ठाउँमा।
टिकट काट्ने ठाउँमा हो। अहिले यताउति नै रोक्नु अरे, पर नलानु अरे, त्यसको अब अझै। लु यहाँदेखि त हिँडेर जान सक्नुहुन्छ नि। ल भनिदिनुहोस् मेरो भ्लगमा, तपाईँहरूको दुई शब्द राखिदिनुहोस्। लजाउनु त हुँदैन हौ।
के भन्नु, म त भ्लग गर्दिनँ नि त, लाज लाग्छ मलाई त।
त्यही त मेरोमा भनिदिनु नि त।
के भनिदिनु ल, यहाँ क्याम्पसम्म ल्याइदिनु भयो भन्नु त।
ल उहाँहरूलाई लिएर आएको थिएँ, लजाउनु भयो, मेरो भ्लगमा बोल्नु भएन। ल पैसो आयो, फिर्ता दिनुपर्ने हुन्छ, 200 रुपियाँ हो, 300 फिर्ता दिनुपर्छ है। साथीहरू खाना खानु आएको थिएँ, अब खाना खाएर म चाहिँ ड्युटीतिर जानु लागेको है। अब खाना खाएको चाहिँ कति देखाउनु, देखाउँदा देखाउँदा हैरानै भइसकेँ भनौँ न। अब खाना खाएको के देखाइराख्नु भनेर खानासाना पनि खाइएको पनि देखाइएन। अब भने ड्युटीतिर लाग्ने हो साथीहरू। अब ड्युटीतिर फेरि के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला है त। हस् त साथीहरू, यहाँ चाहिँ एकजना दिदी बित्नुभयो र यहाँ अब चतरातिर लानु आँटेको जस्तो देखिन्छ। बसहरू टन्नै आएको छ है, बसहरू पुरै आएको छ, सबबान पनि आएको छ। यहाँ सबबान लेखेको छ। अब लास चाहिँ नदेखाउनु भन्छ र म चाहिँ त्यता गइनँ, नखिच्नु भन्छ। ल साथीहरू हेर्दै गर्नु होला त। म चाहिँ खाना खाएर यहाँ आएको छु ड्युटीमा, खाएर ड्युटीमा आएको छु साथीहरू है। यस्तो छ हो, के के हुन्छ कसो कसो हुन्छ आजको भिडियोमा हेर्नु होला है त। ल मलामीहरू अब सबै गाडी चढिसके, अब गाडी चढेर सबैजना हिँड्ने तर्खरमा छन्।